तर उहाँहरू चाहिँ छुट्दा अदालत भयङ्कर छ भन्नुहुन्छ। अदालतले गरेको कुरोमा हाम्रो सत्ताको सम्बन्ध छ र अदालतले उहाँलाई चाहिँ कहिले छोड्छ कहिले थुन्छ। यो त विधिको मुलुक हो नि, कानुनको मुलुक हो। मलाई त सुन्नुहोस्, मलाई व्यक्तिगत भन्नुहुन्छ भने तपाईँले जुन कुरा गर्नुभयो यो सिग्नेचर हस्ताक्षर छ नि अभियान गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो क्या। यस्ता हाम्रा मान्छेहरू छुने छैनन् यो बेला। कति कङ्ग्रेसका मान्छेहरूलाई अभियोग लागेको छ, अदालतले बढी गर्दा होइन होइन होइन, जहाँको उदाहरण दिए पनि उहाँलाई हिजो छोड्दाखेरि ताली बजाउँदाखेरि पनि अदालतले छोड्या हो, बुझ्नुभएको छैन?
विगतका उदाहरण दिनुहुन्छ, यस्ता कुरा भएको थियो, विश्वका उदाहरण दिनुहुन्छ उहाँहरूले।
बुझ्नुहोस् यो कुरा। सहकारीमा योभन्दा धेरै सानो न्यून केसका मान्छे अहिले पनि जेलमा छ, उहाँलाई छोड्यो अदालतले, पछि अदालतले राख्यो। त्यसकारण यो अदालतले गरिरहेछ, यसमा त गभर्मेन्टको के तुक भयो र? गभर्मेन्टको कुरै छैन। मैले एकदम गम्भीर म तपाईँलाई भन्छु, यो तपाईँको चाहिँ मार्फत हेर्नुहोस्, उहाँको त यति धेरै कुरा आइरहेछ, तपाईँ अरू कुरै पनि जानुहोस्।
सबैलाई छान्न मिल्ने, हाम्रा सभापतिलाई छान्न।
डबल पासपोर्टको कुरामा मैले त्यति बेला प्रश्न उठाएको थिएँ गभर्मेन्टलाई कि गभर्मेन्टले त्यो फिर्ता लिन पाइँदैन भनेर। ठुलो कुरो हो, राष्ट्रियताको माथि सवालको कुरो हो त्यो। त्यसकारण मैले बुझेँ तपाईँको मनसाय। हेर्नुहोस्, यो अदालतले गरेको हिजो कहिले उहाँलाई बरी गरेको छ, कहिले थुनेको छ, भोलि उहाँका धेरै केसहरू आइरहेछन्। त्यो बारेमा तपाईँले चाहिँ यो नेपाल यो जुन सरकार छ नि अत्यन्तै लोकतान्त्रिक सरकार जस्तो लाग्छ मलाई। यसरी बाइसनेस चाहिँ आस्थाको आधारमा कसैलाई बन्द गरेको कुरा जस्तो मलाई लाग्दैन, उहाँहरूलाई त्यसो लाग्छ होला। यो सिग्नेचर क्याम्पेनिङ गर्नुभयो भने धेरै केसेसहरू परे, हाम्रा नेताहरू परे, हामीले पनि त गर्न सक्छौँ। तर अदालतमा
तर सबैलाई धरौटीमा रिहा, हाम्रामा नेतालाई मात्रै किन रिहा गर्न नमिलेको भन्ने।
होइन त्यस्ता कति छन् जेलमा सहकारीको केसमा परेकाहरू, एमालेका मान्य भइसकेका मान्छे जेलमा छैनन्।
हुन्छ।
अनि तपाईँ यो त उहाँहरूलाई चाहिँ नि यो 21औँ शताब्दीमा यो सोसल मिडियालाई प्रयोग गर्न जान्नु भएको हो, त्यति मात्र हो, अरू केही पनि होइन।
न्यायालयलाई प्रभावित पार्यो भन्ने कुरा जुन उठाइरहनु भएको छ, हाम्रो न्यायालय त्यति कमजोर हो र।
प्रभावित अरू भन्दै भने छोड्ने बित्तिकै बा न्याय चाहिँ छ भन्नुहुन्छ, आफ्नो मान्छे पढ्ने बित्तिकै न्याय छैन भन्नुहुन्छ। त्यस्तामा म धेरै गम्भीरतापूर्वक लाग्दैन।
हस् त, समयको लागि।
धन्यवाद।